सेटिङहरू छन्, अख्तियारमा दर्जनौँ मुद्दा छन्, यसको छानबिन गर्न सक्नुहुन्छ? बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाखभन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो भन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कबाडी व्यवसायलाई समाप्त गर्नुभयो। एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन् फोहोरवाला त हामी हो छोरा, तिनीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालेन हो, तिनीहरू सफाइवालालाई लखट्ने काम बालेनले गर्यो। यसको हिसाब किताब हामी यसपालि चुनावमा गर्छौँ। सबभन्दा धेरै भ्रष्टाचारको निवेदन परेको महानगरपालिका काठमाडौँ महानगरपालिका गजबको उपाधि प्राप्त गरेको छ बालेनले। हिम्मत छ बालेनजी अख्तियारलाई छानबिन गर्नको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धिले। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर, न्यु रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्, भक्तपुर सबै हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर, 3.5 किलोमिटर, ठिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस् त, नमुना मात्र हो। महेश बस्नेत सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जत्तिकै छ। तपाईँले 25 किना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगेर बजेको बजेट बालेनभन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालेनजी, महोत्तरीबाट झापा होइन, आउनुहोस् काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस् भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्। हिम्मत छ? आउनुहोस् 2 नम्बर क्षेत्र, मैले निम्तो दिएँ तपाईँलाई। अनि बालेनको राजनीति भनेको महाकाली नाच अथवा चाहिँ नि हाम्रो मच्छिन्द्रको भोटो देखाउने जात्रा जस्तो हो। एउटा पर्व हुन्छ, त्यो पर्व एउटा निश्चित तिथि हुन्छ, त्यो तिथिमा हाम्रा भगवानहरूको पूजाआजा गर्ने प्रचलन छ। दसैँ आएपछि नवदुर्गा पूजा हुन्छ, तिहार आएपछि लक्ष्मी पूजा हुन्छ, मच्छिन्द्रनाथको भोटो देखाउने बेला आएपछि भोटो देखाइन्छ। अनि बालेन चुनाव जित्छ, 3 वर्षसम्म भूमिगत हुन्छ, लुसिफर भएर हिँड्छ, खान नहुने कुरा खान्छ, के के गर्छ, अरू कसैले लेखिदिएको स्ट्याटस लेख्छ। अनि हामीले त अनेक फार्मिङ सुनेका थियौँ, एप्पल फार्मिङ, हाम्रो मुस्ताङका साथीहरूले एप्पल फार्मिङ गर्नुहुन्छ, फ्लावर फार्मिङ, के के फार्मिङ, अनेक फार्मिङ छ। तर यिनीहरू त अहिले के फार्मिङ गर्दैछ भने social media farming, AI farming, Facebook farming. 100 जना जी टोलीले राख्यो अगाडि, 100वटा कम्प्युटर राख्यो, अनि नो ओली ओन्ली बालेन भनेर लेखेर गुगलमा बालेन रवि र घन्टी, भूगोलमा केपी ओली र नेकपा एमाले। यसपालिको चुनाव यही हो। चुनावी नारा के हो एमालेको? एमालेको चुनावी नारा राष्ट्रियता र नेपाली जनताको सार्वभौम सत्ताको निमित्त आफ्नो ज्यानको बलिदान दिन तयार भएको राजनेता केपी ओली यो मुलुकको भावी प्रधानमन्त्री हो। यही हो हाम्रो नारा। लुसिफर र विदेशी दलाल बनेको लुसिफर बहिष्कार गरौँ, यही हो हाम्रो नारा। छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुव्यवस्थित गर्ने, व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागर र कलकत्ता महासागरसँग रहेको व्यापारिक सम्बन्धलाई चाइना र प्रशान्त महासागरसँग पुर्याउने, आर्थिक सोचमा हामी कमजोर हौला, सैन्य शक्तिमा हामी कमजोर होला, भूगोल हाम्रो सानो होला, जनसङ्ख्या हाम्रो सानो होला, तर अमेरिका, जापान, चाइना र इन्डियाभन्दा नेपाली जनताको सार्वभौम सत्ता कहिले पनि कमजोर छैन र संसारभरि नेपालको गौरव बनाउने ओली डक्टियन निर्माण गर्ने केपी ओलीलाई भावी प्रधानमन्त्री। हाम्रो नारा यही हो। विदेशीको दलाल बनेर अखिल र नेविसङ्घ कलेजमा नबनाऊ भन्दै युथ काउन्सिल बनाएर बर्बरा फाउन्डेसनको सदस्य भएर, हामी नेपालीको सदस्य भएर, विदेशीको गुलाम भएर, दाताहरूको पैसा हसुरेर नेपालको राष्ट्रियतालाई बेच्ने लुसिफर दलाल र विदेशका एजेन्टहरूलाई बहिष्कार गरौँ। यही हो यसपालिको हाम्रो नारा, यही हो हाम्रो एजेन्डा। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी नेकपा एमाले अभियान ल्यायो। जिडिपीमा सहकारीले 11% भन्दा बढी योगदान दियो, 7 लाखभन्दा बढी मान्छेलाई रोजगारी दियो। आज त्यो सहकारी डामाडोल छ। 3 वर्षदेखि सहकारीमा पैसा झिक्न मात्रै जान्छन् सेयर सदस्यहरू, पैसा राख्न कोही आउँदैन। त्यही भएर आज नेपालमा भएका बीसौँ हजार सहकारीहरू डुबेका छन्। सहकारीको माध्यमबाट ग्रामीण जीवनको अर्थतन्त्रमा नाटकीय सुधार ल्याउने पार्टी नेकपा एमाले हो। जतिखेर मनमोहन अधिकारीको सरकार आएर हाम्रो अर्थतन्त्रको 3 खम्बे नीति भनेर सहकारीको व्याख्या गरेका थिएनन् भने निजी क्षेत्र, सरकारी र सहकारी नेपाली अर्थतन्त्रका मूल आधार स्तम्भहरू हुन् भनेर मनमोहन सरकारले व्याख्या गर्यो। गाउँ गाउँमा सहकारी, घरमा रोजगारीको अवधारणा ल्यायो अनि सहकारी मार्फत ग्रामीण जीवनमा पुँजीवादी व्यवस्था आयो, सामन्तवाद सकियो। त्योभन्दा अगाडि 2-4 हजार चाहियो भने हाम्रो हजुरबा हजुरआमाहरूले, हाम्रो बुवा आमाहरूले कपाली तम्सु लेखेर हाँडीको मोसो तेलमा दलेर ल्याप्चे लगाएर धेरैका घर खेतहरू बिल्लीबाट भएका छन् र धेरैलाई बिचली बनाएका थिए। ग्रामीण जीवनको शोषण, दमन र उत्पीडन र अर्थतन्त्रलाई समाप्त गर्ने पार्टी नेकपा एमाले हो र त्यसको सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, नेकपा एमाले हो, भरतमोहन अधिकारी हो। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने, ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने, त्यो सहकारीलाई समाप्त गर्ने सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लखट्ने हो, लखट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो। दर्जनौँ मुद्दा बोकेर हिँडेको छ, 4-5वटा श्रीमती बोकेर हिँडेको छ, अमेरिकामा गएर 9वटा मुद्दा बोकेर हिँडेको छ, रिस उठेपछि ड्राइभरले धकेलिदिएर मारिदिएको छ, रिस उठेपछि 100जना आत्महत्या गर्न बाध्य बनाएको छ। अपराधी ज्यानमारा लुटेरा ठगलाई बहिष्कार गर्ने हो, लखट्ने हो। सुशासन दिने, भ्रष्टाचार दिने केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो, यही हो यसपालिको एजेन्डा। वृद्ध भत्ता 100 रुपियाँबाट सुरु गरेर 4000 पुर्याउने केपी ओली, मनमोहनदेखि केपी ओलीसम्मको एमाले। असहाय भत्ता, अपाङ्ग भत्ता, गरिब, पीडित, दुखी र ज्येष्ठ नागरिकहरूलाई माया गर्ने नेकपा एमाले, त्यसको अध्यक्ष केपी ओली यो निर्वाचनको भावी प्रधानमन्त्री हो। भोट एमाले हाल्ने, भोट सूर्यलाई हाल्ने हो। गरिबलाई लखट्ने, गङ्गालाल अस्पताल अगाडि ब्याचलर पढिरहेको एउटा युवा चिया बेचिरहेको थियो, कुट्दै लखेट्यो। यो चिया बेचेर म मेरो आमालाई पाल्छु र दिउँसो कलेज जान्छु भनेर रुँदै उनले बोल्यो। चिया बेच्ने मेरो भाइलाई लखट्दै कुट्दै त्यो जेन्जीलाई उचाल्दै सिंहदरबार जलाउने बालेन शाह मुर्दाबाद, मेरो साग बेच्ने आमालाई लखट्ने बालेन शाह मुर्दाबाद, मेरो दुध बेच्ने आमालाई लखट्ने बालेन शाह मुर्दाबाद। सिकाउँछन् यिनीहरूले। एउटा कलाकार छ, अलि उग्रो उग्रो बोल्ने कलाकार, दुध बेच्नेको छोरो महेशलाई दुध बेच्न पठाइदिन्छ नि भन्छ त्यसले कहिलेकाहीँ। म गौरव गर्छु मेरो आमाले मलाई दुध बेचेर पालेको हो, म गौरव गर्छु। मेरो बाबाले मलाई साग बेचेर पालेको हो, म गौरव गर्छु। म यहाँको भूमिपुत्र हुँ र नेकपा एमाले गरिब, पीडित र शोषितहरूको पक्षमा छ। म जस्तै दुध बेच्नेहरूलाई यो तहमा ल्याउँछ र तिमीहरू जस्ता भ्रष्टाचारी अपराधीहरूलाई कारवाही गर्छ, कारवाही गर्छ। सिंहदरबार आज हिसाब खोज्छ। चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तीन लगाउँछ। मदन भण्डारीले भन्नुभएको थियो, मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो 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 आयो। यहाँ मञ्चमा रहनुभएका कोही उम्मेदवार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो आयो आयो, कसैले रोक्न सक्दैन। 7 लाख सदस्य भएको एमाले नआउने, वडा तहसम्म कमिटी नभएको एमाले नआउने, अनि फिरङ्गी घुमन्ते हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने, त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर 1 नम्बर आऊ, कि म नगरकोट जन्म्या होइन भन, भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। 70मा चुनावमा जाने कि नजाने केपी कमरेडले सोद्धा मलाई भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न तयार छु, भक्तपुर विकास गर्छु, भक्तपुर सिंहदरबार जोड्छु भनेर म 70मा चुनाव हारेँ, 74 जितेँ, भक्तपुरमा काया पलट गरेँ। अनि यही लुसिफरलाई विरोध गरे बापत म हारेँ भन्छन् साथीहरू। ठिक छ, म स्वीकार्छु। कहिलेकाहीँ बच्चालाई ज्वरो आउँदा सिटामोल खुवाइन्छ, तितो सिटामोल खायो भने बच्चाले थुप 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 गरेर थुकिदिन्छ। अनि औषधि बनाउने कम्पनीहरूले सुगर कोटेड सिटामोल बनाउँछन्, क्याप्सुल बनाउँछन् र बाहिर चिनी हालिदिन्छन्। अनि बच्चाले के खान्छ भने त्यो चिनी गुलियो होला भनेर खान्छ र उसको ज्वरो ठिक हुन्छ। मैले देशवासीलाई, कमरेड केपी ओलीले र हाम्रो एमाले पङ्क्तिले देशवासीलाई, यी लुसिफरहरू हुन्, यी हत्यारा हुन्, यो देश ध्वस्त पार्ने शक्ति हुन्, त्यही भएर औषधि खानुपर्छ भने अलिक पहिले औषधि खाँदैछु, अलिकति सुगर कोट गरेर बिर्सेछु, त्यही भएर म हारेँ, एमाले हार्यो। बागमतीमा जम्मा 4 सिट जित्यो एमाले, तर सबै जनताले बुझिसके, लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके। कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउनु थिएनन्, सर्वोच्च त जलाउनु थिएनन्, सदन त जलाउनु थिएनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने यही एमाले भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो। यो हाम्रो मात्रै कुरा होइन। सुदन गुरुङ लगायतका सबै जेनजीहरू बालेनका 168 कि 268 जना उम्मेदवार उठाएर रहेछन् लौरो अभियान भनेर 5 वर्ष अगाडि 4 लाख चान्चुन भोट ल्याएका रहेछन्। हिजो राति 3 बजेसम्म केपी ओली कमरेडका हामी बस्यौँ र उनीहरूले भने हामीले अटेरी अभियान भनेर सुरु गऱ्यौँ, हाम्रो नेपाल भन्ने पार्टी दर्ता गऱ्यौँ, लौरो चिन्ह लियौँ, बालेनको पिए भूपति शाह कि के भन्नेले कब्जा गर्यो, देश विकास पार्टी भन्ने के नाम राख्यो, अहिले घन्टीमा गएर आत्मसमर्पण गर्यो। त्यो लौरो अभियानमा बालेन र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड, हामी सहकार्य गरेर जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाईप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी चुनावमा सहकार्य गरौँला नगरौँला, तर चुनाव पछाडि हामी एक ठाउँमा आउँछौँ भन्ने ठाउँमा पुगेका छन्। सुदन गुरुङ लगायतका जेनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नुभयो, धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले भन्नुभयो हामी ठुलो सङ्कटमा रहेछौँ। देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ। अब यी लुसिफरहरू, यी दलालहरूलाई हामी कारवाही गर्छौँ। त्यही मालिकको आदेशमा दमदार साहब र सुबदार साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गर्न सेनाकै जाउँ भनेर स्ट्याटस कसले ड्राफ्ट गरेको बालेनजी? हिसाब किताब हुन्छ। कसले गरे? तपाईँले लेखा त होइन, त्यति बुद्धि त तपाईँको छैन। तपाईँको बुद्धि र तपाईँको लेभल त थाहा छ जनतालाई। हाम्रो लोकतन्त्रलाई सेनाको हातमा बुझाएर लोकतन्त्र समाप्त गर्ने बालेनको स्ट्याटस हिसाब किताब हुन्छ। 70 वर्षभन्दा बढी मेहनत सङ्घर्ष र योगदान गरेर जेल बसेर एमाले काङ्ग्रेसले ल्याएको उपलब्धिलाई समाप्त गर्ने बालेनको त्यो स्ट्याटसको हिसाब किताब हुन्छ। संसद विघटन गरेर कसले सिकायो मित्र? आज जेनजीहरू भन्दैछन् मिसन 84 त एमाले भनेकै थियो। त्यही चुनावमा 82मा गर्नको लागि किन 77 जना मान्छे मारेको, किन यत्रो ध्वंस गरेको? अनि सुशीला आमै भन्छ चुनाव जितेपछि त तपाईँहरूलाई पनि जिम्मा लाउँछन्, म त वाक्क दिक्क भइसकेँ। अनि यही काङ्ग्रेस एमाले जिम्मा लाउँथ्यो भने त ए बुढी आमै किन गएको त्यहाँ बेकारमा दुःख पाउनु? के उपलब्धि भयो? घुस, पोगटा, के उपलब्धि हो देश ध्वस्त पार्ने बाहेक? के उपलब्धि हो 77 जना मार्ने बाहेक? जेनजीको हजामा सुशीला, इतिहासले गम्भीर ढङ्गले तपाईँलाई सोध्नेछ यसको जवाब। 77 जना मारेको दोष अनि एमाले लिनुपर्ने? जनयुद्धमा 17,000 मान्छे मरेको दोष चाहिँ प्रचण्डलाई, किनभने उनले जनयुद्ध गरे। अनि 77 जना मान्छे मरे चाहिँ एमालेलाई। यो 77 जना मान्छे मारेको दोष लुसिफर बालेले लिनुपर्छ, रवि लामिछानेले लिनुपर्छ। 14,000 कैदी भगाएको होइन, हतियारलाई समाजमा फिजाएको होइन, लुटपाट आतङ्क चलाएको होइन। रवि लामिछाने बाहिर जाँदा 12,000 मान्छे मरेका होइनन्। रवि लामिछानेसँग निस्केको मान्छेले काभ्रेमा गएर श्रीमती मारे होइन, धादिङमा गएर आमा मारे होइन, झापामा गएर लागु औषधको कारोबार गरे होइन, सिन्धुपाल्चोकमा गएर सेयर होल्डर मारे होइन, जलविद्युत आयोजनाको सेयर होल्डर मागे होइन, नागरिक उड्डयन प्राधिकरणमा गएर कमिसन मागे होइन। अहिले अदालतलाई धम्काउने, सरकारी कार्यालय जाने, कमिसन खाने, पैसा माग्ने, यो सबैको नाइके रवि लामिछाने हो। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ। भुलेका छैनौँ हामी सबै कुराहरू। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता। तिम्रो बाउको पेवा हो भन्थ्यो बेला हामीले बच्चामा गाली गर्दाखेरि, यिनका बाउको पेवा हो यो देश। मुलुकी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दाहरू फिर्ता लिन पाइँदैन। ए महान्यायाधिवक्ताज्यू, पहिलो महिला महान्यायाधिवक्ता हुनु गौरव गरेका थियौँ हामीले। नेपाली महिलाको डिम्ब व्यवसाय गर्ने र आफ्नै छोरी र आफन्तलाई संलग्न गराउने र आफू महान्यायाधीश मुद्दा फिर्ता लिने तपाईँ होइन। 13 वर्षको एउटा महिलामाथि भएको हिंसामा उच्चले जबरजस्ती सफाइ दियो भन्दा सर्वोच्च नजाने भन्ने निर्णय गर्ने तपाईँ होइन। अनि रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने, नेपाल ग्रे स्टेटमा किन परेको? अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लए, कहाँ लए, भ्याटिकन सिटी लए भन्ने कारणले नेपाललाई ग्रे स्टेटमा राख्न खोजेको ओएनएफले। अब त ग्रे स्टेटमा होइन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामिछाने सँगसँगै नेपाली समाजले झन् झन् बिर्सेको जीबी राई, मलेसियाको मन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भने त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नुहोस् है, यो आयो त बर्बाद हुन्छ भनेर रहेछ नि त, कुरो बुझ्यो नि त। रवि लामिछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीबी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरा सुनिँदैछ। जीबी राईको मुद्दा फिर्ता। कुरा बुझेन, कुरा बुझेन। दुलो न सुल्यो यो जेरीभित्र गुल्यो कताबाट उल्यो बा भन्थ्यो बच्चाले जेरी खाँदा। यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ।
एक एक गरी हिसाब किताब हुन्छ। त्यही भएर यी कुकर्मीहरूलाई हराउने हो, पराजित गर्ने हो, नेकपा एमाले जिताउने हो। नेकपा एमाले जिन्दाबाद, सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद। यसपालि यो अभियान लिएर हामी जाने हो। हामी यो चुनावमा सरल ढङ्गले जाँदैनौँ, सशक्त ढङ्गले जान्छौँ। परिस्थिति सामान्य छैन, सामान्य नठान्नुहोस्। यही ठान्दा शेरबहादुर देउवा डुब्नुभयो। हाम्रो अध्यक्षले भन्नुभएको थियो परिस्थिति जटिल छ, संयुक्त आन्दोलन गरौँ, सँगै जाउँ, निर्वाचनको वातावरण छैन, संसद पुनर्स्थापना जाउँ भन्दा शेरबहादुर देउवाजीले पार्टी फुट्छ पार्टी फुट्छ, होस् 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 भन्नुभयो। घाइते बुढो मान्छे उपचार गरेर जानुभयो, पूर्णबहादुरलाई कार्यभार दिनुभयो, 1.5 महिनासम्म बैठक चलाए बिचरा पार्टी फुट्ला भनेर, पार्टी फुट्ला भनेर डराउँदा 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 देउवाको टिमै समाप्त गरे, सबैलाई एम्बुसमा पार्दै। कति ठुलो विदेशी षड्यन्त्र छ। अहिले शेरबहादुर देउवा बिचरा सर्वोच्च अदालत जाँदैछन्, आन्दोलन घोषणा गर्दैछन्। यो कुनै न्यायिक निर्णय हो? संविधानको कुन धारा टेकेर गरेको निर्णय हो? कुन कानुन टेकेर निर्णय हो? दल विभाजन सम्बन्धी ऐनमा जम्मा दुईटा कुरा मात्र चिन्छ त्यो ऐनले, एउटा संसदीय दलको 40%, अर्को केन्द्रीय कमिटीको 40%। संसद विघटन भएको छ, केन्द्रीय कमिटीमा 40% भनेर कहिले दाबी गरेको छैन गगनहरूले। कानुनले यसलाई चिन्दैन। विगतको नजिर भन्नुहुन्छ भने हाम्रो पार्टी फुट्यो, वामदेवले फुटाए, नेकपा माले भयो, तारा भयो, एमाले आइडिया त भन, माधव नेपालले फुटाए, नेकपा एस भयो, अब नेकपा एसबाट नेकपा नो भइसक्यो, बहिष्कार गरिसक्यो जनताले। सूर्य चिन्ह छैन, कलम चिन्ह, हुँदा हुँदा तारा चिन्ह। महन्त ठाकुरले फुटाए, उपेन्द्र यादवले फुटाए। नेपालको इतिहासमा पार्टी फुटाउनेले आधिकारिकता कहिले पनि पाएको छैन। एउटा कार्यालय सहयोगीले राजीनामा दियो र उसले अरू मार्फत पठायो भने हाकिमले बेलुका शनाखत गराउँछ। ल महाधिवेशन मान्य हो भने शनाखत गराउनु पर्दैन। 1 घन्टामा आधिकारिकता। वाह निर्वाचन आयोग, धन्न सोझो रहेछ काङ्ग्रेस, सोझो रहेछ काङ्ग्रेस। एमालेलाई त्यस्तो कर्म गरेको भए आज निर्वाचन आयोगदेखि सुशीला कार्की आमैको एरियासम्म के के हुन्थ्यो देखाउँथ्यौँ हामीले, देखाउँथ्यौँ हामीले। हाम्रो पार्टी फोर्न खोज्या होइन र? केपी ओलीलाई गिरफ्तार गर्छु भने होइन, बयान जबरजस्ती लिन्छु भने होइन, ल्याउ त बयान लान्छु भने होइन, लग्यौ त। 1 लाख मान्छेले सिंहदरबार घेर्छन् भनेर आह्वान गरेका छौँ हामीले, देखाउँथ्यौँ हामी। विश्व प्रकाशजीले अस्ति बोल्नुभएछ, सदन जलेर के हुन्थ्यो, मान्छे त मरेर नहुने थियो। कति राम्रो तर्क छ। उसो भए निषेधित क्षेत्र किन घोषणा गरेर? सदन, सिंहदरबार, सर्वोच्च किन घोषणा गरेर? अहिले हामीसँग भएको यो जुलुसमा 20,000 मान्छे थियो, अब के सबै लैजाउँ त सुशीला कार्कीको क्वार्टरतिर लैजाउँ? न्यु खोजेको हो त? तपाईँको पुलिस के गर्छ, हाम्रो खाता लगाइदिन्छ। ल यो भिड लिएर अहिले म सिंहदरबार गएँ, सुशीला कार्कीद्वारा सुरक्षामा खटाएका प्रहरी साथीहरूले नमस्कार, आउनुहोस्, फुल लिनुहोस्, खादा लाउनुहोस् लगाइदिन्छ त? गोली चलाउँछ होला नि त, गोली चलाउनु राखेको होला। अनि गोली बेटीको घाँटीमा लगाएको गोली चाहिँ पुलिसले चलायो, बनाएको त आयो, रिपोर्ट ल्यायो भने त 4 महिना किन नल्याएको त? टाउकोमा किन गोली हान्ने हो? गोली खाएका कतिपय मान्छेहरूको चालामाला के हो? भाटभटेनीमा मरेका 12 जनाको हिसाब अझै भएको छैन। जेल भाग्दा मागेका 12 जना हिसाब रविले लिनु पर्दैन? ड्राइभर र पत्रकार मारे जस्तो हो। जेलबाट भागेका 12 जना जो मृत्यु भएको छ त्यसको जिम्मा त रविले 1 लिनुपर्छ, 2 लिनुपर्छ, 3 लिनुपर्छ, लिनुपर्छ। समय आउँछ र त्यतिखेर सबै काम सभ्य थियो भने हामी पनि सिंहदरबार जान्छौँ, हामी पनि बालुवाटार जान्छौँ। तर हामी सिंहदरबार चलाउँदैनौँ, बालुवाटार चलाउँदैनौँ। सुशीला कार्की आमालाई खुरुक्क कुर्सी समेत ल्याएर बालुवाटारको आँगनमा ल्याएर थुपुक्क राखिदिन्छौँ र बाई बाई गर्छौँ र नेकपा एमाले, केपी ओली, जनताले चुनेको, प्रतिनिधि सभाले छानेको नेतालाई प्रधानमन्त्री बनाउँछौँ। त्यो यो निर्वाचनमा हामी प्रतिरोधी ढङ्गले जान्छौँ।
9 गते धुलीखेलमा नेसनल भोलिन्टियर फोर्सको घोषणा गर्दैछौँ। यी राता क्याप लगाएका 10,000 युवा त्यहाँ जम्मा हुन्छन्। त्यसको 10 दिनभित्र हामी 99 पालिका छ बागमतीमा, ती सबै पालिकामा युवा सङ्घ भनेर सबै नेसनल भोलिन्टियर फोर्सको कमिटी बनाउँछौँ। त्यसको 10 दिनमा प्रत्येक बुथमा 1 बुथ 100 युथ खटाउँछौँ। र यो चुनावमा मरेका मान्छेले भोट हाल्न पाउँदैनन्। यो चुनावमा बुथ कब्जा गर्न पाइँदैन। निर्वाचन आयोगले गलत ढङ्गले केही कुरा फैसला गर्छ भने निर्वाचनको कार्यालय घेरिन्छ, घेरिन्छ। निर्वाचनको परिणाम जबरजस्ती घोषणा गर्न खोज्यो भने चितवनको अनुभव छ हामीसँग, हिजो सिराको अनुभव छ, हिजो स्याङ्जाको अनुभव छ। त्यो अनुभवबाट सिकेर नेकपा एमाले देखाउनेछ युवा कता छन् भनेर। तिम्रातिर लागेका चाहिँ युवा, हाम्रातिर लागेको चाहिँ गुन्डा, तिम्रातिर लागेको चाहिँ दाल भात खाने, हाम्रोतिर लागेको चाहिँ मासु भात खाने। अनि मिलन गुरुङ गुन्डा। तिम्रो रवि लामिछानेको त 20वटा केस छ, मिलन गुरुङको त एउटा पनि फर्मल केस छैन। त्यही भएर मिलन गुरुङलाई गुन्डा मान्ने हो नि, तिम्रो रवि लामिछाने महागुन्डा हो, महागुन्डा हो। अनि हाम्रो मिलन गुरुङ गुन्डा, हाम्रो मिलन गुरुङलाई गुन्डा मान्ने हो भने सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, सर्वोच्च जलाउन पानी बाँड्न जाने राजु पाण्डे, सर्वोच्च जलाउन लागि एनाउन्स गर्ने, यता पुतली सडकतिर चिया दोकान चलाएर बस्छ नि एउटा के अरे बालाजी केटो केपी खनाल, पानी बाँड्न जाने अर्को के गुरुङ, सुदन गुरुङ, यिनीहरू महा अपराधी, महाठग, महागुन्डा। त्यही भएर iron cut iron, iron cut iron. Milan गुरुङलाई उठाएकै हो, गोर्खा जित्दिन हो, सुदन गुरुङलाई लखेटिन हो त्यहाँबाट। मैले सुने अर्को क्षेत्रतिर गइसक्यो अरे, गरेकै हो त जाँदैन। आँट गरेपछि हामीलाई मार्शल आर्ट सिकाउने गुरुले भन्नुहुन्थ्यो क्या, यसो हेर्नु त्यसलाई आँट गरेर अलिकति हिम्मत गर्नु 50% जितिन्छ भन्थे। एमाले आँट गरिसक्यो, हिम्मत गरिसक्यो, 50% जितिसक्यो, बहुमत एमाले ल्याउने हो। हाला भएर बहुमत आउँछ? न कार्यकर्ता छ, न सङ्गठन छ, उम्मेदवार लिने मान्छे छैन, कुनै परिचालन छैन। सोसियल मिडियामा करा भएर बहुमत ल्याउने घन्टीहरूको विगत देखा होइन। सुवाङ नेमाङले जित्दा घन्टेको कति भोट आएको निरज? हजुर, त्यो बेला त उदुम बयस थियो घन्टेको, अहिले त छैन बयस छैन। 2000 आएको त्यो बेला, 1500देखि 2000 बिचमा आएको। सारा स्थानीय चुनाव भयो, घन्टेको भोट कति आएको? 8 vote, 12 vote, 4 vote, 6 vote, 11 vote. यही यहाँको 31 नम्बर एउटा जितेर इज्जत भएन, 16 नम्बर जितेर घन्टेको यसपालि चुनावमा 101वटा भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा धागो बाँधिदिन्छु मलाई। बयस आउँछ एकचोटि। 48 सालमा काङ्ग्रेसको खुब बयस आएको थियो। गिरिजाबाबु यति घमण्ड पलायो कि हामीले कर्मचारी आन्दोलन गऱ्यौँ, के गऱ्यौँ, 51मा मध्यावधि चुनाव भयो, एमाले पहिलो पार्टीमा हामीले 88 सिट जित्यौँ, काङ्ग्रेसले 83 सिटमा झऱ्यो। त्यस पछाडि 51मा फेरि हाम्रो उन्माद आयो। त्यतिखेर चैतमा काङ्ग्रेस प्रवेश गरेर चैते काङ्ग्रेस भन्थ्यो, कार्तिकमा हाम्रो सरकार बन्यो, फेरि कार्तिकै कामरेड भन्ने आएको थियो कि अवसरवादी जति सबै हाम्रोतिर आए, नामै काका थियो तिनको, कार्तिकै कामरेड। त्यो कार्तिकै कामरेडहरूले पार्टी यस्तो ध्वस्त बनाइदियो कि 54मा पार्टी फुटेर जाँदा 56 आउँदा फेरि काङ्ग्रेस बहुमत गयो। हामी कहाँबाट कहाँ, हामी त 51को फुर्ती लगाएर हिँडिरहेको थियौँ 56मा। त्यसपछि 54मा आए, मान्छे मारे पनि ठिक, अपहरण गरे पनि ठिक, लुट्या पनि ठिक, जातीय राज्य पनि ठिक, क्रान्तिका महानायक प्रचण्ड भन्दै आए। प्रत्यक्ष तर्फ झन् आधा सिट जितेको थियो। 70मा निरसा पनि प्रवेश, ऊ पनि प्रवेश, ऊ पनि प्रवेश, म सुनामी ल्याउँछु भन्दै हिँड्थे, के का सुनामी ल्याउँथ्यो, खरानी बनाएर ल्याए। माओवादी 70मा सक्यो। 79मा बालेन, पुराना दलप्रति आक्रोश, केशव स्थापितप्रति भ्रम, पार्टी छोडा के के, प्रकाशमानको श्रीमती उठेको, नेपो बेबी होइन नेपो वाइफ, बालेन जित्यो। एमाले हरायो भनेर फुर्ती लाग्यो। उसले के यथार्थ बुझेन भने बालेनले जितिरहँदा एमालेको सुनिता डङ्गोलले ऊभन्दा धेरै राम्रो भोटले जितेको थियो भन्ने कुरा उसले बिर्स्यो। महानगरमा एमाले हरायो भनेर समाचार बनाउने पत्रकार साथीहरू अब बालेनले राजीनामा दिएपछि के भन्नुहुन्छ? के भन्नुहुन्छ? कहिले देला राजीनामा? आज दिन्छ भने दियो न, 7 दिन भइसक्यो देला नि, दियो दिइसक्यो। ल खुसीको खबर, चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ, मेयर जितेको छ। नेकपा एमाले जिन्दाबाद। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। यसपालिको निर्वाचन नलडिकन जितको सुरुवात भएको छ। सुनिता डङ्गोललाई कार्यवाहक मेयरको हार्दिक शुभकामना छ। लुसिफरले राजीनामा दिएको छ। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। हरायो त एमाले कति हराउँदो रहेछ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्षपछि त चुनाव नलडी एमाले जित्दो रहेछ। त्यही भएर चुनाव नलडी एमाले जितेको छ। हार्दिक धन्यवाद। हामी विदेशी चलखेल सहँदैनौँ। नेपाललाई भेनेजुएला बनाउने तत्त्वहरूलाई हामी सहँदैनौँ। पर्याय मर्न तयार छौँ। हामीसँगका धेरै साथीहरू दुर्घटना भएर मरेका छन्, अनेक रोग लागेर मरेका छन्। हामीसँगका धेरै साथीहरू दुःख पाएर बसेका छन्। हामीले त अवसर पाएका छौँ, सम्मान पाएका छौँ, जनताको सेवा गर्ने मौका पाएका छौँ, बढियाए मरिछौँ लागेका छौँ। त्यो भएर विदेशीको दास भएर लुसिफर भएर हामी झुक्ने छैनौँ। हामी लड्नेछौँ, जुझ्नेछौँ, क्रान्ति बचाउनेछौँ, नेकपा एमालेको बहुमत ल्याउनेछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउनेछौँ। आजको सन्देश यही हो। मैले अलि लामो बोलेँ। अब अन्तिममा नेकपा एमाले यो पक्षलाई उम्मेदवार दियो, यो पक्षलाई उम्मेदवार दिएर निर्देशन भ्याइसकेका छन् साथीहरूले। ए साथीहरू ध्यान दिनुहोस् न, नेकपा एमालेको 165वटा निर्वाचन क्षेत्रमा झन्डै 850 मान्छेको सिफारिस भएको थियो। 140 जति टुङ्ग्यायो भने 20-25 टुङ्ग्याउनु बाँकी छ। अब भनेपछि कतिले टिकट पाएनन् त? 700 मान्छेले टिकट पाएनन् नि। प्रक्रिया त्यही थियो। दुईटा निर्वाचन क्षेत्र भएका, दुईटा वा सबभन्दा बढी निर्वाचन क्षेत्र भएकाबाट क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश हुँदै सिफारिस, एउटा निर्वाचन क्षेत्र भएको जिल्लाबाट जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै सिफारिस। सिफारिस आएका मध्येमा उत्कृष्ट छान्ने हो। एकल नाम आएका अधिकांश ठाउँमा हामीले सोही अनुसार गऱ्यौँ। त्यसो गर्दा 850मा 700 चान्चुन साथीहरूले टिकट पाएनन्। अब टिकट पाएको जति केपी ओलीका, टिकट नपाएको जति तिम्रो अथवा अरू कसैका। एक माघले जाडो जाँदैन। नेकपा एमालेमा 850 भन्दा बढी प्रतिनिधि सभाको सदस्य हुन लायकका साथीहरू रहेछन् भन्ने कुराको उदाहरण हो यो। जसले टिकट पायो त्यसले जित्छ, जसले पाएन त्यो जिताउन लाग्छ। बागमती प्रदेशको उम्मेदवारहरूले राखेर कमिटमेन्ट गरिसकेको छ। टिकट पाउँदा जितेर आउँछु कमरेड, टिकट पाएन भने जिताएर ल्याउँछु। त्यही हो हाम्रो अभियान। ईश्वर कमरेडले टिकट पाउनु भएन, अध्यक्षले डाकी डाकी सोधेको छ। उहाँले म एकपटक उठ्दिनँ भन्नुभयो। 5 नम्बर उठ्नुहोस्, ओखलढुङ्गा जानुहोस् भनिएको छ, गोकुलजीलाई सोधिएको छ, सुरेन्द्र पाण्डे कमरेडलाई सोधिएको छ। जो जो साथीहरूले टिकट पाउनु भएको छैन, टिकट दिनुपर्छ भन्ने लागेका सबै साथीहरूले सोधिएको छ। त्यही भएर बाहिर हल्ला गरे जस्तो केही पनि छैन। नेकपा एमालेमा अन्तर्विरोध तर्काएर धाँधो फाटेर धाँधोभित्र ठेउको ठोकेर एमाले कमजोर बनाउन सकिन्छ, फुटाउन सकिन्छ भन्ने खेल सक्यो, सक्यो त्यो खेल। 11 महाधिवेशनबाट एक ढिक्का एमाले बनाएर हामी आइसक्यौँ। अब एमाले कसैले टुटाउन सक्दैन, कसैले फुटाउन सक्दैन। सबैलाई तलाउने पार्टी नेकपा एमाले हो। विदेशी दलालहरूलाई तिमीहरूलाई हराउने पार्टी नेकपा एमाले हो। काङ्ग्रेस विभाजन हुँदा बहुमत ल्याउने पार्टी नेकपा एमाले हो। हामी अब बहुमत ल्याउने कुराको आधार सुनिश्चित भएको छ। जुझारु र प्रतिरोधी ढङ्गले त्यो आधारलाई हामी बचाउँछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ। अनि बहुमत ल्याउने आधार भएपछि किन दुखी भएको भन्नुहुन्छ साथीहरू? हाम्रो भनाइ के हो भने स्टेज राम्रो छ, नाट्य कलाकारको बिचमा प्रतिस्पर्धा होला, नृत्य प्रतियोगिता होला, तर यो स्टेजै भत्केर यहाँ कसैले आगो लगाइदियो भने अर्को कलाकारले नाच्न पाएन भने खुसी बनाउनुको अर्थ छैन। लोकतन्त्र सङ्कटमा छ, संविधान सङ्कटमा छ, विधिको शासन सङ्कटमा छ, प्राप्त उपलब्धि सङ्कटमा छ, वैदेशिक हस्तक्षेप बढेको छ। त्यही भएर काङ्ग्रेसको विभाजनमा हामी दुखी छौँ। यो हाम्रो मानवीयता हो। त्यही भएर काङ्ग्रेससँग सहकार्य गर्ने मात्र होइन, काङ्ग्रेसलाई साथमा साथ, हातमा हात दिएर काङ्ग्रेसका हक अधिकारको निमित्त पूर्ण रूपले समर्थन गर्ने ठाउँमा नेकपा एमाले छ र हामी गर्छौँ। भेनेजुएलाको राष्ट्रपतिलाई किन बोल्न पर्यो, एमाले पर्यो चासो चाहियो भन्दो रहेछ एउटा। हामी विश्व भाइचाराको पक्षमा छौँ, हामी विश्व शान्तिको पक्षमा छौँ, हामी संयुक्त राष्ट्रसङ्घका महासन्धिहरू पक्षधर छौँ। त्यही भएर एउटा उ बेला हामी सुन्थ्यौँ, चौकीको इन्सपेक्टरले अलिकति गुन्डागर्दी गर्ने मान्छेलाई समाउँछ र लागु औषध आएर मुद्दा लगाउँछ भन्थ्यौँ। आफू सुपर पावर भएँ भनेर कुनै सार्वभौम देशको राष्ट्रपतिलाई अपहरण शैलीमा लिएर गएर लागु औषधि झुन्डाएर लागु औषधिको मुद्दा हाल्न पाइँदैन, खबरदार सावधान, यसको विरोध गर्छौँ हामी। यति कुरा नि बोल्न नसक्ने लुसिफरहरू, तिमीले हाम्रो राष्ट्रियता जोगाउँछौ? नाकाबन्दी लगायो भन्न नसक्ने लुसिफरहरू राष्ट्रियता जोगाउँछौ? लुकी लुकी फाइभ स्टार होटलमा गएर यो देश चाहिँ तिमीलाई सुम्पिन्छु मलाई प्रधानमन्त्री भनेर हस्ताक्षर गर्नेहरूले यो देश जोगाउँछौ? त्यही भएर तिमीहरूलाई त यो चुनावबाट हराउने मात्र होइन, तिमीहरूलाई त देशबाट लहट्ने हो। यो चुनावको अभियान यही हो। मैले यति नै कुरा तपाईँहरू सामु राखेँ। तपाईँहरू सबै आइदिनु भयो, तपाईँलाई धन्यवाद छ, सबै नेताहरूलाई धन्यवाद। मैले लामो किन बोले भने हाम्रो पार्टीका सद्य अध्यक्ष केपी ओली टिकटमा सिग्नेचर गर्नेदेखि सबै प्रक्रिया मिलाउनको निमित्त शीर्ष नेताहरूसहित गुन्डुमा बस्नुभएको कारणले मैले बोल्न परिने नि तैँले नै बोल भन्नुभयो, त्यही भएर मैले बोलेँ। पत्रकार साथीहरू माफ गर्नुहोला, कहिलेकाहीँ यस्तो हुँदो रहेछ। हिजोको हाम्रो सचिवालयको बैठकले टिकटको धेरै प्रक्रिया टुङ्गाउनु पर्ने भएको हुनाले अलिकति भयो, त्यही भएर मैले आजको मेरो बोलीमा आधा मेरो बोली छ, आधा चाहिँ केपी ओली कमरेडको बोली छ। हस्, धन्यवाद, अभिवादन।